नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी मिति 2081 साल फागुन महिनाको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै क्रममा अब हामी सर्वप्रथम मेष राशिको राशिफल प्रस्तुत गर्नेछौँ। हामी सटिकमा समग्र यो महिनाको राशिफल प्रस्तुत गर्नेछौँ। कृपया तपाईहरुलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ कृपया कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब हामी मेष राशिका जातकहरूका लागि 2081 साल फागुन महिना कस्तो रहनेछ समग्रमा राशिफल सटिकमा प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। यदि तपाईँ चुचे चोला लिलुलेलो अबाट नमाउने जातक हुनुहुन्छ भने तपाईँ मेष राशिको जातक हुनुहुन्छ। मेष राशिका जातकहरूका लागि यो महिना फागुन महिना सूर्यदेव सूर्य भगवान नारायण तपाईको राशिबाट 11औं स्थानमा गोचर गर्नेछन्, जसको फलस्वरूप भाग्यवृद्धि, लाभ भन्ने फल मिल्दछ। यस समयमा तपाईहरूको इच्छापूर्ति, आकांक्षा पूर्ण हुने समयको रूपमा लिन सकिन्छ। सरकारको उच्च ओहदाका मानिसहरूसँग तपाईको सम्बन्ध कायम हुनेछ। परिणत तपाईले फाइदा लिन पनि सक्नुहुनेछ। कार्यालयमा सिनियर कर्मचारीहरूले सहयोग र समर्थन पनि गर्ने समय तपाईलाई यो महिना रहनेछ। तपाईलाई स्वास्थ्यले पनि साथ दिनेछ। जीवनसाथीले नयाँ रोजगारी पाउने वा तपाई आफ्नै रोजगारी छ भनेदेखि त्यसमा पदोन्नति, प्रमोसन तथा तपाईले चाहेको स्थानमा स्थानान्तरण हुने समय पनि रहेको छ वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थितिहरू बन्नेछन्। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। गरेका कार्यहरूमा चौतर्फी उन्नति हुने भएकाले समाजमा तपाईको इज्जत र प्रतिष्ठा पनि वृद्धि हुने समय रहेको छ। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ता तयारी गरिरहेका जातकहरूका लागि यो महत्त्वपूर्ण समय साबित हुनेछ। यो महिना तपाईको राशि स्वामी मङ्गल ग्रहले तेस्रो भावमा गोचर गर्नेछन्, जसको फलस्वरूप तपाईलाई चाहिँ तर मङ्गल वक्री भएर तेस्रो भावमा गोचर गर्दाखेरि चाहिँ स्त्री प्राप्तिको योग तपाईलाई बन्नेछ। यो महिना तपाईको धन आगमन, धन वृद्धि पनि हुने समय रहेको छ। तपाईले साझेदारी व्यवसायबाट पनि राम्रो प्रतिफल लिने समय रहेको छ, जसको प्रभावले यस अवधिमा सबैसँग मेलमिलाप गर्नुका साथै मिलनसार स्वभावको विकास पनि तपाईलाई हुनेछ। तर अलिकति तपाईलाई रिस, घमण्ड, अहङ्कार वृद्धि हुनेछ। यसमा चाहिँ अलिकति तपाईले आफूलाई ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहनेछ। आफ्ना कमजोरी त्रुटिहरूका कारणले यो इच्छा विपरीत परिणाम पनि आउन सक्दछन्। यसमा तपाईले चाहिँ अलिकति संयमता अपनाउनु पर्ने समय रहेको छ। सानातिना रोग व्याधिको भय र हलुको दुर्घटनाको सम्भावना पनि देखिन्छन्। खास गरी महिनाको अन्तिममा जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी नदिनु राम्रो हुनेछ। लतको रूपमा विकास हुने समय पनि रहेको छ। कुलत जन्य पदार्थहरूको तपाईँले चाहिँ यो समयमा उपभोग गर्नुभयो भनेदेखि यो लामो समय चाहिँ अब तपाईँलाई नसाको रूपमा या भनौँ लतको रूपमा विकास हुने तथा धननाशको योग बन्दछ। यतातिर चाहिँ अलिकति ध्यान दिनुपर्ने समय रहेको छ भने आपसी सम्बन्धमा पनि समन्वयको प्रयास गर्ने समय रहेको छ, नत्र पारिवारिक झमेला बढ्ने, मानसिक तनाव हुने समय रहेको छ। यो महिना श्रमिक तथा कर्मचारीहरूका लागि दशमेश शनिले दशम भावमा नै यात्रा गरेको हुँदा स्वामी दाहिने भएको राम्रो समय रहेको छ। अब नोकरी वा र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिका यथेष्ट सम्भावनाहरू रहेका छन्। सप्तमेश शुक्रले समेत दशम र एघारौँ भावको यात्रा गर्ने हुँदा गृहिणीहरूका लागि कार्यक्षेत्रमा उन्नति गर्ने अवसर जुट्नेछ। तर शुक्र ग्रह अलिकति अब वक्री हुने हुँदाखेरि चाहिँ अलिकति अब तपाईँको मान प्रतिष्ठामा आँच आउने जस्ता हुन सक्दछन्। यतातिर चाहिँ अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहनेछन् भनेदेखि परिवारले आफ्ना समस्याहरू बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुधार्छ। अभिभावकहरूलाई पनि खुसी बनाउने समय रहेको छ। विद्यार्थीहरूका लागि कला, वाणिज्य, व्यवस्थापन र शिक्षाका छात्र छात्राहरूका लागि अनुकूल समय रहेको छ भनेदेखि मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझ बढ्ने समय रहेको छ। व्यावसायिकहरूका निमित्त कर, ट्याक्स वा कुनै प्रशासनिक काम अड्किएको छ भनेदेखि यो महिना प्रयास गर्दा लाभ पाउने समय रहेको छ। यो महिना ग्रहजन्य कुनै पनि प्रभाव नपरोस् भन्ने उद्देश्यले तपाईँले अष्टम भावमा बसेको केतु ग्रह शान्तिका निमित्त मगन्ते, भिखारी वा जोगीलाई दुईवटा रङ्ग मिसिएको कम्बल वा दोलाई दान गर्नु राम्रो हुनेछ। सामान्यतया यो महिनाको 2, 3, 4, 12, 13, 14, 21, 22 र 29 गते तपाईँका लागि अलिकति सामान्य फल मिल्ने महिना रहेकाले चाहिँ अलिकति संयम भएर अगाडि बढ्दा राम्रो हुनेछ। धन्यवाद। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्छ तल प्रतिक्रिया दिनुहोला। कहाँबाट हाम्रो प्रस्तुति हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, कृपया तल कमेन्टमा लेख्नुहोला भन्दै आजको हामी प्रस्तुति यहीँ अन्त्य गर्नेछौँ। धन्यवाद। अहिलेसम्म सुनेर हेरेर साथ दिनुभएकोमा धन्यवाद।